नेपालगञ्जको विमानस्थलमा आजदेखि निशुल्क ट्रली बस सेवा सुरु। आधुनिक श्रम अबको एजेन्डा, अध्यक्ष श्रेष्ठको भनाई। सांसद पोखरेललाई स्वागत गर्न प्रहरी ढिलो गएको विषयमा स्कुलले माग्यो माफी। पुराना दलहरूलाई चुनौती, नयाँलाई साथ। रवि र बालेनको काँधमा सुदन गुरुङको कमब्याक। नेपालगञ्ज विमानस्थल आजदेखि निशुल्क ट्रली बस सेवा सुरु। रमेश लेखक साँची हुनुहुन्छ भन्दै पूर्णबहादुरले सुनाए गगन विश्वले धोका दिएको कहानी। संविधान संशोधन कार्यदलको ठोस बहसपत्र तयार गर्न वरिष्ठ अधिवक्तासँग छलफल। दमकको हिमालय माविमा झण्डै 1 करोड भ्रष्टाचार, प्राध्यापक र लेखापाल पक्राउ। सांसदलाई मान मनितो नपुगेको बारे ओखलढुङ्गाको चण्डेश्वरी विद्यालयले दियो स्पष्टीकरण। शिक्षा क्षेत्रमा व्यापक सुधारका लागि 14 बुँदे एजेन्डा सार्वजनिक। न्यूनतम तलबको पुनः कार्यान्वयन गर्न सरकारसँग जी फन्डले गर्यो माग। विद्यार्थी संगठन खारेजी गर्ने सरकारको निर्णय विरुद्ध किर्तिपुरमा विरोध प्रदर्शन। संसद छलेर अध्यादेश ल्याएकोमा बस्नेतको आपत्ति भने अनुकूलको प्रधान न्यायाधीश नियुक्त गर्ने नियत। शेखर गोल्छालाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। काङ्ग्रेसको देउवा पक्षले विशेष अघि वैशाखमा तय भएको महाधिवेशनलाई अगाडि बढाउने जिकुर। जी फन्डले मे दिवस 2026लाई श्रमिकको हक, प्रविधि र समृद्धिको रूपमा मनाउने। जी फन्डको निष्कर्ष सरकारबाटै श्रमिकको अधिकार खोज्ने प्रयास भइरहेको छ। शेखर गोल्छालाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतले दियो आदेश। अर्थ मन्त्रालयमा 4 सहसचिवको जिम्मेवारीमा हेरफेर। राजसभा सांसद पोखरेलसँग विद्यालयले उल्टै माग्यो माफी। झापाको हिमालय माविका हेडसर र लेखापाल विरुद्ध भ्रष्टाचारको मुद्दा, झण्डै 94 लाख रुपियाँ बिगो। बस्ती भत्काएको 4 दिनपछि सरकारले निकाल्यो विद्यार्थीलाई सहयोग गर्ने सूचना। के के विषयमा सहयोग गर्दैछ त विद्यार्थीलाई सरकारले, यसको पुरा जानकारी। युमा संयुक्त विद्यार्थी संगठनको आन्दोलन। वैशाखमै महाधिवेशन गर्ने देउवा समूहको तयारी। मिन विश्वकर्माले भने गगनसँग संवाद हुनै सकेन। र डाक्टर बनेपछि क्याम्पस भर्ना हुनुभयो आमा। देशको अधिकांश स्थानमा चट्याङसहित हावाहुरीसहित वर्षा हुने जिकुर। सुदूरपश्चिमको इन्चार्जमा आफूलाई हटाएर युवा पुस्तालाई तोक्न भीम रावलको सुझाव। झापामा पनि राजधानी अब हुलाक सेवा मार्फत बुद्ध शान्तिबाट सेवाको सुरुवात। नेपालगञ्ज विमानस्थलमा निशुल्क ट्राली बस सेवा। भोटेकोशी 5 जलविद्युत आयोजना सुरु। स्थानीय वासीलाई 10%। 2 स्थानीय तहले राष्ट्रिय परिचय पत्र वितरण गर्दै टियु परिसरमा संयुक्त विद्यार्थी संगठनको march past. Nepal global education hub बनाउन सकिन्छ मन्त्री खनाल। दलको नेता छनौटमा किचलो देउवाले 1 महिनामा सक्ने काम गगनले लगाए 2 महिना। 2वटा अध्यादेश जारी गर्न सरकारको सिफारिस। सक्कली भन्दै नक्कली मुद्रा देखाएर ठगी गर्ने 6 जना पक्राउ। कर्णालीमा फेरियो नियति, भर्ना अभियान आगामी पाठ्यक्रम पुग्यो। र पूर्णबहादुर खड्काले राखेको भेलामा शशाङ्क र सुजाता कोइराला पनि सहभागी गएनन्। शेखर कोइराला आयोजनाको म्याद पटक पटक थपिरहनु पनि भ्रष्टाचार भएको जिकिर। अमेरिकी डलर साटिदिने भन्दै 3 लाख बढी लिएर फरार भए युवक। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झापाको दमक स्थित हिमालय माध्यमिक विद्यालयमा भएको आर्थिक अनियमितता प्रकरणमा प्रधानाध्यापक र लेखापाल विरुद्ध मुद्दा दायर गरेको छ। दमक नगरपालिका 2 मा रहेको विद्यालयका प्रधानाध्यापक ओमप्रसाद उपाध्याय आचार्य र लेखापाल दयासागर आचार्यले आर्थिक वर्ष 2077-78 देखि विभिन्न शीर्षकमा विद्यालयको रकम हिनामिना तथा दुरुपयोग गरेका हुन्। अनुसन्धानबाट विद्यालय भवन निर्माणमा ठूला अनियमितता भएको खुलेको छ। नमुना विद्यालय भवन निर्माणको क्रममा गरिएको मूल्याङ्कन अनुसार पहिलो तला निर्माणमा जम्मा 1,48,53,000 रुपियाँ खर्च देखिए पनि विद्यालयले 2,07,79,000 रुपियाँ भुक्तानी गरेको पाइएको छ। यसरी झुटा बिल तथा कागजात तयार गरी 59,26,000 रुपियाँ भन्दा बढी भुक्तानी गरिएको पुष्टि भएको आयोगले जनाएको छ। त्यसैगरी नगद हिनामिना र व्यक्तिगत प्रयोग समेत गरी कुल 93,83,309 रुपियाँ बराबरको सरकारी रकम दुरुपयोग गरिएको निष्कर्ष निकालिएको छ। उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत कसुर भएको भन्दै आयोगले मंगलबार विशेष अदालतमा आरोपपत्र दायर गरेको जनाएको छ। आरोपितहरूसँग बिगो असुली, जरिमाना र कैद सजाय माग गरिएको छ।
नेपाली राजनीतिको पछिल्लो घटनाक्रमले नयाँ मोड लिएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङलाई पुनः सोही पद र जिम्मेवारीमा बहाली गरिएको विषयले अहिले राजनीतिक वृत्तमा मात्र नभई आम नागरिकको तहमा समेत विशेष चर्चा र तरङ्ग पैदा गरेको छ। विशेष गरी वैकल्पिक राजनीतिक प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र काठमाडौँका पूर्व महानगरपालिका मेयर र अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले गुरुङलाई पदमा स्वागत गर्ने तर्फ देखाएको ऐक्यबद्धतालाई अर्थपूर्ण रूपमा हेरिएको छ। फरक फरक राजनीतिक पृष्ठभूमि र कार्यशैली भएका नेतृत्वबीच सुदन गुरुङको पुनरागमनमा विषयलाई देखिएको यो अभूतपूर्व सहमतिले देशको एउटा नयाँ राजनीतिक संस्कृतिको संकेत देखिएको छ। रवि लामिछाने र बालेन शाह जस्ता प्रभावशाली व्यक्तिहरूले गुरुङलाई गरेको समर्थनले के पुष्टि गर्छ भने विचारधारा फरक भए पनि राष्ट्रिय मुद्दा, सुशासन र जनहितको लागि युवा नेतृत्व एकजुट हुन सक्दछ। यसलाई धेरैले पपुलिस्ट शक्तिहरूबीचको रणनीतिक कार्यगत एकताको रूपमा व्याख्या गरेका छन्। सुदन गुरुङको यसअघिको कार्यकाल छोटो भए पनि उनले चालेको कतिपय साहसिक कदमहरूले जनमानसमा गहिरो छाप छाडेको छ। भ्रष्टाचार विरोधी अभियान र प्रशासनिक सुधारको प्रयासहरूलाई अधुरै छाडेर बाहिर्नु परेको अवस्थामा उनको पुनरागमनलाई अधुरो कार्यभार पूरा गर्ने अवसरको रूपमा हेरिएको छ। विशेष गरी देशको आन्तरिक सुरक्षा मजबुत बनाउन र अर्थ कर्मचारी तन्त्रमा व्याप्त भ्रष्टाचार व्यथितिलाई सुधार्न गुरुङको दृढता निर्णायक हुने अपेक्षा गरिएको छ। राजनीतिक नेपाली राजनीतिमा सधैँ अस्थिरताको छाया परिरहँदा नयाँ पुस्ताहरू नेताहरू बीचको यो संयमनले राजनीतिक स्थायित्वतर्फ मार्ग प्रशस्त गर्ने विश्वास गरिएको छ। पुराना राजनीतिक दलहरूको परम्परागत कार्यशैलीबाट निराश भएका जनताका लागि रवि, बालेन र सुदन जस्ता पात्रहरूको सहकार्यले एउटा सकारात्मक अल्टरनेटिभ मोडेलको रूपमा प्रस्तुत गरेको छ। यस घटनाले आगामी निर्वाचनमा शक्ति समीकरणमा समेत दीर्घकालीन प्रभाव पार्ने निश्चित छ। साझा उद्देश्यका लागि एकजुट हुने यो संस्कृतिले केवल सत्ताको जोड घटाउ मात्र नभई देशको समृद्धिको दिशामा लैजाने एउटा बलियो आधार निर्माण गर्ने आशा पलाएको छ। सुदन गुरुङको पुनः आगमन केवल एक व्यक्तिको नियुक्ति मात्र नभएर यो नेपाली राजनीतिमा युवा सोच र सुशासनप्रतिको प्रतिबद्धता विजय पनि हो। रवि र बालेनले खुला समर्थनले यो नियुक्तिलाई अझ थप ओझिलो बनाउने भएको छ, जसबाट आम जनताको अबको दिनमा ठोस र परिणाममुखी परिवर्तनको अपेक्षा गरेका छन्। नेपाल ट्रेड युनियन महासंघ जी फन्डले मे 2026लाई श्रमिक हक, प्रविधि र समृद्धिको उत्सवको रूपमा मनाउने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी दिएको छ। जी फन्डका अध्यक्ष विनोद श्रेष्ठले मे 2026 को अवसरमा आगामी मुख्य कार्यदिशा र लक्ष्यहरू सार्वजनिक गर्दै यस वर्ष जी फन्डले कामको अधिकार, श्रमको सम्मान, सिपको अभिवृद्धि, प्रविधिसँग प्रगति र श्रमिकसँग समृद्धि भन्ने मूलधारा तय गरेको बताएको छ। अध्यक्ष श्रेष्ठले बदलिदो राजनीतिक र प्राविधिक परिवेशमा ट्रेड युनियनको आन्दोलनलाई थप सशक्त र आधुनिक बनाउने बताएका छन्। अध्यक्ष श्रेष्ठले नवनिर्वाचित सरकारले ट्रेड युनियन अधिकार र संरचनाहरूलाई सङ्कुचित गर्ने प्रयत्न गरिरहेको भन्दै आपत्ति जनाएका छन्। जी फन्डले न्यूनतम ज्याला मात्र नभई जीवनयापन लगायतका आधारित लिभिङ वेजको व्यवस्था गरिनुपर्ने, अस्थायी करार र आउटसोर्सिङ श्रमिक सहित सबैलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने, कृत्रिम बुद्धिमत्ता, रोबोटिक्स र हरित रोजगारी सम्बन्धी तालिमको व्यवस्था गर्ने, 40 वर्ष मुनिका युवाहरूको नेतृत्व विकास गर्ने र हरेक तहमा महिला सहभागिता अनिवार्य गर्ने, यी सदस्यता कार्ड र डिजिटल तथ्याङ्क प्रणालीलाई व्यवस्थित गर्ने, श्रमिकहरूकै स्वामित्वमा सहकारी उद्योगहरू प्रवर्धन गर्ने कार्यक्रमहरू अगाडि बढाउने उनले बताएका छन्। उनले भने नेपालको संविधानको धारा 34 ले मौलिक हकको रूपमा ग्यारेन्टी गरेको ट्रेड युनियन अधिकारलाई कसैले खारेज गर्न सक्दैन। सरकार आईएलओ अभिसन्धिको पक्ष राष्ट्र भएकाले अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत जान मिल्दैन। ट्रेड युनियनलाई दलगत भन्दै बन्द गर्ने कुरा लोकतन्त्र विरुद्ध कदम हो। हाम्रो सन्देश टकराव होइन, साझेदारी हो। उद्योगीहरूसँग सामाजिक सम्झौता र उत्पादकत्व वृद्धिमा सहकार्य गर्न हामी तयार छौँ। उद्योग चलोस्, रोजगारी बढोस् र नाफाको वितरण न्यायपूर्ण होस् भन्ने हाम्रो चाहना हो। अध्यक्ष श्रेष्ठले मजदुर आन्दोलन अब केवल नाराबाजी मात्र सीमित नभई पेसागत उन्नति र राष्ट्रिय समृद्धिको सारथी बन्नुपर्ने बताएका छन्। नेपालका श्रमिकहरूको तथ्याङ्क यकिन नभएकाले सरकारले तत्काल श्रमिक पञ्जीकरण गर्न जीफन्डले माग गरेको छ। अध्यक्ष श्रेष्ठका अनुसार नेपालमा झण्डै 1 करोड 30 लाख श्रमजीवी रहे पनि उनीहरूको अवस्था बारेमा सरकार स्तरीयबाट नै श्रम अडिट हुन नसकेको उनले चिन्ता व्यक्त गरेका छन्। जीफन्डले आगामी वैशाख 18 गते मे 1 मे दिवसको रूपमा भव्य रूपमा देशभर लाखौं श्रमिकहरूसम्म पुग्ने र झण्डै 15 लाख थान सन्देशमूलक पर्चाहरू वितरण गर्ने योजना समेत सार्वजनिक गरेको छ।
त्यस्तै नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको महाधिवेशन आयोजना गर्ने सम्बन्धमा तत्कालीन महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले धोका दिएको बताएका छन्। काठमाडौँमा जारी आफूपक्षीय नेताहरूको छलफलमा खड्काले शर्मा र थापाबाट धोका भएको प्रसङ्ग सुनाएका छन्। नियमित महाधिवेशनको तालिका पुसभित्र ल्याउने हो भने विशेष महाधिवेशन हुँदैन भनेर तत्कालीन महामन्त्रीहरूले भन्नुभएको थियो। उहाँहरूबाट सहमति पालना भएन, धोका भयो, त्यसको साक्षी रमेश लेखकजी हुनुहुन्छ खड्काले भने। उनले संस्थापनबाट पार्टीमा एकताको प्रस्ताव अहिलेसम्म नआएको बताएका छन्। पार्टीमा एकता ल्याउन गगनजी भेट्न आउनुभयो, खाका ल्याउन भनेको भएको छु, अहिलेसम्म आएको छैन। खड्काले भने आफूले जति प्रयत्न गर्दा पनि अर्को पक्षले नमानेपछि पार्टीमा दुर्घटना भएको उनले सुनाएका छन्। उता नेकपा एमालेका सचिव महेश बस्नेतले संसद अधिवेशन स्थगित गरेर अध्यादेशको बाटो रोजिएको भन्दै सरकारको कदमप्रति आपत्ति जनाएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत उनले सरकारको यस कार्यले लोकतान्त्रिक अभ्यास र विधिको शासनमाथि प्रश्न उठाएको बताएका छन्। संसदमा पर्याप्त बहुमत हुँदाहुँदै सरकारले अध्यादेशको बाटो रोजेको भन्दै सचिव बस्नेतले सरकारको गलत मनसाय लुकेको हुन सक्ने दावी गरेका छन्। उनले भनेका छन्, संवैधानिक परिषदले पूर्णता पाएपछि सर्वोच्च अदालतमा रिक्त प्रधान न्यायाधीश आफै अनुकूल नियुक्त गर्ने उद्देश्य त राखिएको होइन भन्ने आशंका उठेको बताएका छन्। सरकारले सोमबारको मन्त्री परिषद बैठकबाट संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरेको थियो। यसअघि वैशाख 8 गते संसदमा अधिवेशन आह्वानका लागि सिफारिस भएको र 9 गते राष्ट्रपतिबाट वैशाख 17 का लागि संसद बोलाइएको थियो। तर आह्वान भएको 24 घण्टा नबित्दै वैशाख 10 गते विशेष कारण देखाउँदै अधिवेशन स्थगन गरिएको थियो। संसद सञ्चालनमा रहेको अवस्थामा अध्यादेश ल्याउन नपाइने संवैधानिक व्यवस्थालाई छल्न सरकारले यस्तो कदम चालेको बस्नेतले आरोप लगाएका छन्। अघिल्ला सरकारले यस्तै प्रकृतिको अध्यादेश ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टी, राजसपा लगायतका दलहरूले चर्को विरोध गरेको पनि उनले स्मरण गराएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद विश्वराज पोखरेलले एक प्रधानाध्यापकलाई थर्काएको घटनालाई लिएर उल्टै विद्यालयले नै माफी मागेको छ। विद्यालयका अध्यक्ष टेकबहादुर बुढाथोकी र प्रधानाध्यापक सन्तबहादुर मगरले एक विज्ञप्ति जारी गर्दै क्षमा याचना गरेका छन्। विज्ञप्तिमा उल्लेख भए अनुसार गत वैशाख 10 गते बिहिबार 9 बजे सांसद पोखरेल विद्यालयको समस्या र शैक्षिक गतिविधिको जानकारी लिने भन्दै पूर्व जानकारी गराएर आएका थिए। उनी आउँदा प्रधानाध्यापक मगर आफ्नै कार्यकक्षमा बसेर विद्यालयका समस्या तथा मागहरू टिपोट गरिरहेका थिए। विज्ञप्तिमा भनिएको छ, प्रधानाध्यापक श्री सन्त बहादुर मगर आफ्नै कार्यकक्षमा विद्यालयका समस्या तथा आवश्यक मागहरू पेश गर्ने तयारी भइरहेको बेला माननीय विश्वराज पोखरेल विद्यालय हाताभित्र प्रवेश गर्नुभएको रहेछ। सोही समयमा पर विद्यालयका मागपत्र तयार गर्ने क्रममा व्यस्त भई माननीय विद्यालय प्रवेश गर्नुभएको जानकारी समयमा थाहा नपाई केही बेरपछि मागपत्र सहित स्वागत सत्कार गर्न कार्यालय बाहिर निस्किँदा मान्य विद्यालयबाट छोटो समयमा नै बाहिर निस्किनु भएको रहेछ। हतारिँदै विद्यालयका मागपत्र सहित बाहिर गेटमा भेट तथा स्वागत गर्ने क्रममा सांसदको अभिव्यक्तिप्रति प्रहरीले मनन गरेर तत्काल क्षमायाचना गरेको विज्ञप्तिमा जनाइएको छ। उनले संसद समक्ष मागपत्र पेश गरी विद्यालयको कार्यालयमा गएर विविध पक्षमा छलफल भएको तथा सौहार्दपूर्ण वातावरणमा बिदा भएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। यस घटनाले माननीयज्यूलाई मान मर्यादामा पर्न गएको आघातप्रति विद्यालय परिवार पुनः क्षमा याचना गर्दछ, विज्ञप्तिमा भनिएको छ। उता नेपाली कांग्रेसका नेता मिनबहादुर विश्वकर्माले पूर्व सभापति शेरबहादुर देउवा पक्षको विस्तारित भेला पार्टीभित्र देखेको विवाद समाधान गर्दै एकता कायम गर्न मुख्य उद्देश्यसहित छलफल भइरहेको बताएका छन्। भेलाको क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बैठकमा निर्वाचनको समीक्षा, पराजयको कारणबारे खोजी र 15औं महाधिवेशनबारे छलफल भइरहेको बताएका छन्। उनले भने नियमित महाधिवेशन वैशाख मसान्तमा तोकिएको थियो, त्यो समय पनि आइसकेको छ। यसका बारेमा के गर्ने के नगर्ने पार्टीलाई निर्वाचन आयोग र अदालतको वैधानिकता अदावधि गरेर गगन थापा नेतृत्वको कांग्रेसलाई कार्य समितिलाई वैधानिकता दिइसकेपछि बाँकी साथीहरू अब कसरी पार्टी एकताका लागि क्रियाशील बनाउने, उहाँहरूलाई परिचालित कसरी गर्ने भन्ने विषयमा छलफल केन्द्रित भएको छ। बैठकको उद्देश्य पनि 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने भएको बताउँदै 15औं महाधिवेशनमा सबैलाई सम्मानका साथ सहभागी गराउनु पर्नेमा जोड दिएका छन्। उनले बैठक आज नसकिने भन्दै अझै 2 दिनसम्म निरन्तर छलफल चल्ने बताएका छन्। बैठकमा पूर्णबहादुर खड्काले पनि विशेष महाधिवेशन 14औं महाधिवेशनबाट आएका केन्द्रीय कार्य समितिलाई एकीकृत गर्नुपर्ने, 15औं महाधिवेशनका लागि आयोजक समिति गठन गर्नुपर्ने, दुवै पक्षको सम्मानजनक सहभागिता हुनुपर्ने लगायतका विषयमा ब्रिफिङ गरेका थिए। उता नेपाल ट्रेड युनियन महासंघ जी फ्रन्टले कामको आधारमा श्रमको सम्मान, सिपको अभिवृद्धि, प्रविधिसँग प्रगति, श्रमिकसँग समृद्धिका नारासहित मे दिवस मनाउने भएको जनाएको छ। मे दिवसको अवसरमा मंगलबार पत्रकार सम्मेलन गर्दै जी फ्रन्टले हरेक वर्ष झैँ यस वर्ष पनि मे दिवस घोषणा सार्वजनिक गर्ने जानकारी दिएको छ। हरेक वर्षको मे 1 मा यो दिवस मनाउँदै आइरहेको छ। जी फ्रन्टले मे दिवसको अवसरमा श्रमिकहरूको मुद्दा सम्बोधन गर्न सरकारसँग विभिन्न माग अगाडि सारेको छ। जी फ्रन्टले श्रमिकहरूको न्यूनतम तलबको पूर्ण कार्यान्वयन, सामाजिक सुरक्षा कोषमा 100% श्रमिकको पहुँच, स्थापित सिप विकास कोषको स्थापना, युवा रोजगारी सुनिश्चितता कार्यक्रम सञ्चालन, शिक्षक परिश्रमिक नियमावली, उद्योग तथायार स्वास्थ्य तथा सुरक्षा मापदण्ड निर्माण र आचार संहिता निर्माण, उत्पादकत्व र उद्यमशीलता मार्फत रोजगार सृजना गर्न स्वदेशी उद्योगलाई प्रोत्साहन प्याकेज लगायतका कार्यक्रम तयार गर्ने माग गरेको छ। उता अर्थ मन्त्रालयले 4 सहसचिवको जिम्मेवारी हेरफेर गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ता तथा योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख टङ्क पाण्डेलाई प्रशासन महाशाखा प्रमुखको जिम्मेवारी दिएको छ। प्रशासन महाशाखा प्रमुख थान प्रसाद पङ्गेनीले अवकाश पाएका छन्। योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुखको जिम्मेवारी सहसचिव अमृत लम्साललाई दिएको छ। उनी यसअघि भन्सार विभागको उपप्रमुख महानिर्देशक रहेका थिए। भन्सार विभागको उपमहासचिवको जिम्मेवारी टङ्क लम्साललाई दिएको छ। उनी यसअघि अर्थ मन्त्रालयमा रहेका थिए। सम्पत्ति शुद्धिकरण विभागको महानिर्देशकको जिम्मेवारीमा रहेका गजेन्द्र ठाकुर अर्थ मन्त्रालयमा सरुवा भएका छन्। यसअघि मन्त्री परिषदको बैठकबाट अर्थका 5 सहसचिव प्रदेशमा सरुवा गरिएको थियो। उता विद्यार्थी युनियन खारेज गर्ने सरकारको तयारी विरुद्ध विभिन्न विद्यार्थी संगठनले त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा विरोध प्रदर्शनसहित मार्च पास गरेका छन्। सरकारको शासकीय सुधारको काममा विद्यार्थी संगठन खारेज गर्ने बुँदा पनि समावेश भएपछि आन्दोलनरत संयुक्त विद्यार्थी संगठनले मंगलबार विरोध प्रदर्शनसहित मार्च पास गरेका छन्। विश्वविद्यालयमा रहेको सोभियो तथा विद्यार्थी संगठनहरूको सहअस्तित्व समाप्त पार्ने गरी चालिएका कदम स्वीकार्य नहुने उनीहरूले जनाएका छन्। उनीहरूले विद्यालय शिक्षा विधेयक खोइ विद्यालयमा प्रहरी होइन प्राध्यापक पठाउ, सोभियो खारेज गर्न पाइँदैन, विश्वविद्यालयको स्वायत्तता सुनिश्चितता गर लगायतका प्लेकार्ड प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। त्यस्तै विद्यार्थीहरूले बढ्दो महँगी नियन्त्रण गर्नुपर्ने, शैक्षिक संस्थाहरूमा ब्युरोकरण गर्ने अभ्यास बन्द गर्नुपर्ने, मेरिटोक्रेसी लागू गर्नुपर्ने, विद्यार्थीलाई यातायातमा दिँदै आएको 45% भाडा छुट कायम गर्न समेत माग गरेका छन्। अखिल क्रान्तिकारीका उपाध्यक्ष मदन ढकालले विद्यार्थी युनियन खारेज लगायतका माग राख्दै आफूहरू निरन्तर आन्दोलनमा रहेको भन्दै सरकारले माग नसुने कडा आन्दोलनको घोषणा गरेर अगाडि बढ्ने चेतावनी दिएका छन्। उनले विद्यार्थी युनियन खारेज गर्ने सरकारको तयारी विरुद्ध आगामी दिनमा सोबियुको माध्यमबाट सबै क्याम्पसहरूमा विरोधका कार्यक्रम आयोजना गरिने बताएका छन्। ढकालले मुलुकको हरेक परिवर्तनमा अग्रणी भूमिका रहेको विद्यार्थी संगठनलाई खारेज गर्ने निर्णयले सरकारलाई नै समस्यामा पार्न सक्ने समेत उल्लेख गरेको छ। उता कक्षा 12 को वार्षिक परीक्षा सुरु भएको 2 दिन बितिसक्दा सरकारले बल्ल अव्यवस्थित बस्ती हटाएका कारणले प्रभावित विद्यार्थीहरूका लागि सहयोग उपलब्ध गराउने सूचना जारी गरेको छ। कक्षा 12 को परीक्षा सोमबारदेखि देशभर सुरु भइसकेको छ। यस्तोमा सुकुम्बासी बस्तीका विद्यार्थीलाई सहयोग गर्ने भन्दै सरकारले मंगलबार सूचना निकालेको छ। कुनै तयार र योजना बिना सुकुम्बासी बस्ती हटाएर विद्यार्थी र बालबालिकाको बिचल्ली पार्दा आलोचित भइरहेको सरकारले मंगलबार सूचना निकालेको छ। गत शनिबारदेखि नै सुकुम्बासी बस्तीमा डोजर चलाइँदा कक्षा 12 को परीक्षा दिन तयार थुप्रै विद्यार्थीको बिचली भएको थियो। सरकारले बस्तीमा डोजर चलाएर ढालेको 4 दिनपछि विद्यार्थीका लागि सहयोगको सूचना निकालेको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 सानोठिमी भक्तपुरले मंगलबार एक सूचना जारी गर्दै बस्ती हटाइएका कारणले विस्थापित भई परीक्षा दिइरहेका विद्यार्थीलाई आवश्यक सहयोग गर्ने जनाएको छ। सूचना अव्यवस्थित बस्ती खाली गराइएका स्थानबाट विस्थापित विद्यार्थीहरूलाई सहयोग संयमन तथा सहजीकरण गर्न विशेष फारम तयार गरेको उल्लेख गरिएको छ। उता सर्वोच्च अदालतले व्यवसायी शेखर गोल्छालाई 24 घण्टाभित्र उपस्थित गराउन आदेश दिएको छ। शेखर गोल्छाकी पत्नी सीमा गोल्छाले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश निप्रध्वज निरुलाको इजलासले बन्दीलाई अदालतमा उपस्थित गराउन आदेश दिएको छ। साथै सर्वोच्च अदालतले गोल्छालाई थुनामुक्त गर्न नपर्ने कुनै कारण भए पेश गर्न समेत आदेश दिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले व्यवसायी गोल्छालाई पक्राउ गरी अनुसन्धान गरिराखेको छ। उता झापा नेपालको सरकारको शासकीय सुधार सम्बन्धी 100 बुँदे योजना अन्तर्गत अब राजधानी पासपोर्ट वितरण कार्यालय थप सहज र सुलभ बनाउन हुलाक सेवा मार्फत परिचालन गरिएको छ। यसै क्रममा जिल्ला प्रशासन कार्यालय झापाले तयार भएका राजधानीहरू सम्बन्धित पालिकासम्म पुर्याउन हुलाक कार्यालयलाई जिम्मेवारी सुम्पिएको छ। मंगलबार आयोजनाको एक संक्षिप्त कार्यक्रमका बीच जिल्ला प्रशासन कार्यालयले बुद्धशान्ति गाउँपालिकाका सेवाग्राहीको 6 थान राजधानी हुलाक मार्फत कार्यालयमा झापाको निमित्त प्रमुख टेक प्रसाद भट्टराईलाई हस्तान्तरण गरेको छ। प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले राजधानी भट्टराईलाई हस्तान्तरण गरेका छन्। नेपाल सरकारले शासकीय सुधारको 100 कार्यसूची अन्तर्गत नागरिकलाई घर दैलोमै सेवा दिने उद्देश्यले यो प्रक्रिया अगाडि बढाएको छ। अब नयाँ व्यवस्था अनुसार राजधानी लिनका लागि सेवाग्राही सदरमुकाम चण्डीगढी धाउनु पर्ने बाध्यता हटेको देखिएको छ। जिल्ला प्रशासन कार्यालयले राजधानी हुलाक संयन्त्र मार्फत सम्बन्धित पालिका र नजिकको हुलाक कार्यालयमा पठाउनेछ, जहाँबाट सेवाग्राहीले सुरक्षित रूपमा आफ्नो राजधानी प्राप्त गर्न सक्नेछन्। यसले सेवाग्राहीको समय र खर्चको बचत गर्नुका साथै प्रशासनिक सेवामा सरलता ल्याउने जिल्ला प्रशासन कार्यालय झापाले विश्वास लिएको छ।
नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले पार्टीको विशेष महाधिवेशन अघि वैशाखमा तय भएको महाधिवेशनलाई नै अगाडि बढाउने तयारी गरेको छ। मंगलबार काठमाडौँमा सुरु भएको पार्टीको 14 महाधिवेशनबाट चुनिएको केन्द्रीय सदस्य, जिल्ला सभापतिहरू र उपत्यका उपलब्ध क्षेत्रीय सभापतिहरूको विस्तारित बैठकबाट वैशाखमा तय भएको महाधिवेशनलाई नै अगाडि बढाउने गरी कार्ययोजना बनाउने तयारी गरिएको छ। कांग्रेस नेता मित विश्वकर्माले विशेष महाधिवेशन अघि वैशाखमा तय भएको महाधिवेशनको समय आइसकेको अवस्थामा यसलाई नै एकताको अधिवेशन बनाउने गरी छलफल हुने जानकारी दिएका छन्। कांग्रेस सभापति गगन कुमार थापा नेतृत्वको समितिले भनेर 15औं महाधिवेशन आगामी असोजमा गर्ने निर्णय यसअघि नै गरिसकेको छ। निर्वाचन आयोग र अदालतले गगन थापा नेतृत्वलाई वैधानिकता दिएपछि विशेष महाधिवेशनमा सहभागी नभएका नेताहरूलाई क्रियाशील बनाउँदै परिचालन गरिने र सबैलाई समेटेर 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने गरी बैठकले आवश्यक निर्णय गर्ने विश्वकर्माले उल्लेख गरेका छन्। उनले पार्टीलाई एकताबद्ध गर्ने सवालमा आफूहरू निरन्तर छलफलमा रहे पनि सभापति थापा पक्षबाट संवादको बिन्दु नै प्रारम्भ हुन नसकेको बताएका छन्। विशेष अधिवेशन र नियमित अधिवेशन पक्षधरहरूलाई मिलाएर 15औं महाधिवेशनमा लैजानु पर्ने अहिलेको आवश्यकता रहेको उनको भनाइ रहेको छ। विस्तारित भेलाबाट निर्वाचनमा समीक्षाका साथै निर्वाचनमा पराजयको कारण खोज्ने उनले बताएका छन्। विस्तारित बैठकमा 3 दिनसम्म लम्बिन सक्ने विश्वकर्माले जानकारी दिए। यता देउवाको समूहमा नमिसिएको शेखर कोइराला समूहको छुट्टै भेला बस्ने भएको छ। कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको छुट्टै भेला बोलाएका छन्। बैशाख 17 गते आफू निकट बागमती प्रदेश स्तरीय भेला राखेका छन्। पार्टीका साथीहरूसँग छलफल नभएको धेरै भएकाले कोइरालाले छलफल गर्न लागेको नेता जीवन परियारले जानकारी दिएका छन्। उता संयुक्त विद्यार्थी आन्दोलनले विद्यार्थी संगठन खारेज गर्ने सरकारको निर्णय विरुद्ध त्रिभुवन विश्वविद्यालय त्रिवी परिसरमा मार्च पास गरेको छ। त्रिवी घण्टाघरदेखि गेटसम्म मार्च पास गर्दै विद्यार्थीले सरकारको निर्णयप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। उनीहरूको भनाइमा विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने निर्णय संविधान र लोकतन्त्रको मूल्य मान्यता विपरीत हुनुका साथै नागरिक अधिकारमाथिको प्रत्यक्ष हस्तक्षेप हो। त्यसैले उक्त निर्णय तत्काल फिर्ता गर्नुपर्ने माग गरिएको छ। यसैबीच आन्दोलनरत विद्यार्थीहरूले अन्य मागहरू पनि अगाडि सारेका छन्। उनीहरूले बढ्दो महँगी नियन्त्रण गर्न शैक्षिक संस्थाहरूलाई ब्यारेकीकरण गर्ने अभ्यास बन्द गर्न तथा मेरिटोक्रेसी योग्यता प्रणाली लागू गर्न आग्रह गरेका छन्। साथै विद्यार्थीलाई यातायातमा दिँदै आएको 45% भाडा छुटलाई यथावत कायम राख्न र विद्यार्थी संगठनमाथि लगाउन खोजिएको प्रतिबन्धसँगै स्वतन्त्र विद्यार्थी युनियन सोबियु खारेज गर्ने निर्णय तत्काल फिर्ता गर्न माग गरेका छन्। यससँगै पनि विद्यार्थीहरूले सरकारले गरेको विद्यार्थी संगठन खारेज गर्ने निर्णय विरुद्ध प्रदर्शन गर्दै आइराखेका छन्। तर प्रदर्शनमा 100 जना पनि व्यक्ति जम्मा नभएपछि दलहरू निराश बनेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले सुदूरपश्चिम प्रदेशमा इन्चार्जको जिम्मेवारी युवा पुस्तालाई दिनुपर्ने बताएका छन्। रावलले पार्टीको सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारी आफूले पाउनु भन्दा युवा पुस्ताले पाउनुपर्ने बताएका छन्। नेकपाले सोमबार पार्टीका नेताहरूलाई इन्चार्ज तोकेको थियो, जसमा सुदूरपश्चिमको जिम्मेवारी रावलले पाएका थिए। आफूले इन्चार्जको जिम्मेवारी दिएपछि रावलले सामाजिक सञ्जालमा लेखेका छन्, सबैजसो प्रदेश युवा पुस्ताको इन्चार्जको जिम्मा दिएर सुदूरपश्चिम प्रदेशमा बुढा पुस्तालाई जिम्मेवारी दिनु अलि मिलेन, त्यहाँ पनि युवा पुस्तालाई नै इन्चार्जको जिम्मेवारी दिन उपयुक्त हुन्छ उनले बताएका छन्। उता परराष्ट्र मन्त्री शिशिर खनालले विद्यार्थी विदेश पलायनलाई ब्रेन ड्रेनको नकारात्मक दृष्टिकोणबाट मात्र नहेरी यसलाई अवसर र सिकाइको माध्यमको रूपमा बुझ्नुपर्नेमा जोड दिएका छन्। विद्यार्थी बसाइसराई नीति आकांक्षा र विश्वव्यापी गतिशीलता सम्बन्धी सेमिनारमा उनले पछिल्लो समय +2 पछि विदेश जाने विद्यार्थीलाई रोक्ने गरी ल्याउन खोजिएको प्रतिबन्धात्मक नीतिहरूले समस्या समाधान नगर्ने बताएका छन्। खनालले भने, हामीले यो विषयलाई अत्यन्तै मिहिन ढङ्गले हेरिरहेका छौँ। सिक्नका लागि आफ्नो स्थान छाडेर बाहिर जाने परम्परा हाम्रो सभ्यता र संस्कृतिको अभिन्न अङ्ग हो। उनले वर्तमान प्रधानमन्त्री भारतमा पढेको र अर्थमन्त्रीसँग अमेरिका, बेलायत र अस्ट्रेलियाको डिग्री रहेको उदाहरण दिँदै राज्यको उच्च पदस्थ व्यक्तिहरूको प्रोफाइलले नै वैदेशिक रोजगारीको महत्व झल्काउने बताए। खनालले परराष्ट्र मन्त्रालय र सरकारी संयन्त्रभित्र +2 पछि विदेश जान रोक लगाइने गरी भइरहेको छलफलप्रति असहमति जनाए। के प्रतिबन्ध नै सही विकल्प हो वा अरू विदेशमा आर्जन गरेका ज्ञान र सिपको देशको हितका लागि कसरी प्रयोग गर्ने भन्नेतर्फ सोच्ने भन्दै उनले प्रश्न गरेका छन्। नेपाली सार्वजनिक प्रशासनमा रहेको घमण्डका कारणले विदेशमा पढेका र नयाँ सोच भएका युवाहरूलाई प्रणालीभित्र छिर्न गाह्रो भएको उनले सुनाए। लोकसेवा पास गर्नुलाई मात्र सर्वोपरि ठान्ने हाम्रो प्रणालीले नयाँ युवा र नवीन सोचलाई इन्टर्नसिपको समेत मौका दिँदैन उनले भनेका छन्। उनले आफ्नो पहलमा विदेशमा पढिरहेका नेपाली विद्यार्थीहरूलाई नेपालका सरकारी निकायमा इन्टर्नसिप गराउने कार्यक्रमको तयारी भइरहेको समेत जानकारी दिएका छन्। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झापाको दमक नगरपालिका 2 स्थित श्री हिमालय माध्यमिक विद्यालयका प्रधानाध्यापक र लेखापाल विरुद्ध करिब 93 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको छ।
आयोगका अनुसार विद्यालयका प्रधानाध्यापक ओमप्रसाद उपाध्याय आचार्य र लेखापाल दया सागर आचार्यले विद्यालय भवन निर्माणको क्रममा झुटा बिल भरपाई बनाएर सरकारी रकम हिनामिना गरेको देखिएपछि मंगलबार मुद्दा दायर गरिएको छ। भवन निर्माणको प्राविधिक मूल्याङ्कनभन्दा 59,26,678 रुपियाँ बढी भुक्तानी लिएको उनीहरूले अनियमिततामा गरेको अख्तियारको भनाइरहेको छ। भवन निर्माण बाहेक प्रधानाध्यापक र लेखापालको आपसी मिलोमतोमा आर्थिक वर्ष 2077-78 देखि नै नगद मौजुदा हिनामिना गरेको समेत अनुसन्धानबाट खुलेको छ। उनीहरूले 16,60,101 रुपियाँ बेरुजु राखेको र 17,96,521 रुपियाँ विद्यालयको नगद रकम व्यक्तिगत प्रयोगमा ल्याएको अख्तियारले जनाएको छ। अख्तियारले दुवै प्रतिवादीबाट कुल 93,83,309 रुपियाँ 72 पैसा बिगो माग दावी गरेको छ। उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद सजाय र बिगो बमोजिम जरिमाना गरी हिनामिना भएको रकम असुल गर्ने माग दावी लिएको प्रवक्ता सुरेश नेउपानेले जानकारी दिएका छन्। सरकारले विभिन्न मन्त्रालयमा यस अन्तर्गतका निकाय र संवैधानिक आयोगहरूबाट 622वटा सरकारी सवारी साधन फिर्ता लिएको छ। राज्यको सीमित स्रोत र साधनमाथि दोहन र प्रशासनिक व्यथिति अन्त्यका लागि सुशासनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रचलित कानुन विपरीत पहुँचको भरमा सरकारी सवारी साधनको सुविधा लिइरहेका कर्मचारी र पदाधिकारीहरूबाट सवारी साधन फिर्ता लिने प्रक्रिया सुरु गरेको छ। प्रधानमन्त्रीको सचिवालयले गरेको प्रारम्भिक अनुसन्धानमा राजपंक्तिमा प्रथम श्रेणी र सोभन्दा माथिको पदाधिकारीले मात्र सरकारी सवारी साधनको सुविधा पाउने व्यवस्था भए पनि त्यसभन्दा तल्लो तहका कर्मचारी तथा पदाधिकारीले समेत व्यापक रूपमा चार पाङ्ग्रे सवारी साधन प्रयोग गरिरहेको तथ्य फेला परेको थियो। अनुसन्धानको क्रममा सबै सरकारी निकायका कर्मचारी र पदाधिकारीहरूले प्रयोग गरिरहेको सवारी साधनको विस्तृत विवरण माग गरिएको थियो भने प्राप्त तथ्याङ्कका आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2083 वैशाख 10 गते सबै मन्त्रालय त्यस अन्तर्गत निकाय र संवैधानिक आयोगहरूलाई परिपत्र गर्दै प्रचलित कानुनले सवारी साधन उपलब्ध गराउन नपर्ने तहको कर्मचारी र पदाधिकारीहरूले प्रयोग गरिरहेको सबै सवारी साधन तत्काल फिर्ता गर्न निर्देशन दिएको थियो। सोही निर्देशनको आधारमा कानुन विपरीत प्रयोग भइरहेका सवारी साधनहरू फिर्ता गरिएको छ। अब आगामी दिनमा कानुनले तोके बमोजिम कुनै पनि कर्मचारी वा पदाधिकारीले सरकारी सवारी साधनको एकल प्रयोग गर्न पाउने छैन, तर काम विशेष र असहज परिस्थितिमा सबै तहका कर्मचारी र पदाधिकारीले सामूहिक रूपमा सरकारी सवारी साधन प्रयोग गर्न पाउने भएका छन्। कानुन विपरीत सरकारी सवारी साधन प्रयोग गर्दा सरकारलाई कति आर्थिक भार परेको रहेछ भन्ने बारे पनि विस्तृत अध्ययन भइरहेको छ। सरकारले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दा र मुलुकमा आर्थिक अवस्थालाई मध्यनजर गर्दै इन्धन मर्मत सम्भार र सुविधाको नाममा भइरहेको व्यवहारमा कम गर्ने यो कदम चालेको जनाएको छ। राज्यको धुकुटीमाथि हुने फजुल खर्च कटौती गर्दै प्रशासनिक अनुशासन कायम गर्ने सरकारको यो अभियानले सुशासनको दिशामा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ।